राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन आइतबारबाट चितवनमा सुरु भएको छ। महाधिवेशनमा 4211 प्रतिनिधि सहभागी छन्। प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय नेतृत्व चयनका लागि रास्वपाले चुनावको कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन आइतबारबाट चितवनमा सुरु भएको छ। स्थापनाको 4 वर्षमा नै झण्डै 2/3 बहुमतका साथ सत्ताको नेतृत्व गर्ने जनमत पाएको रास्वपाको नीति र नेतृत्व परिष्कृत गर्ने महाधिवेशन भएकाले यसलाई धेरैले महत्त्वका साथ हेरेका छन्। महाधिवेशनको उद्घाटन सत्रमा नेपाली कांग्रेसका सभापति गगन कुमार थापा, नेकपा एमालेका नेता प्रदीप गेवाली, नेकपा नेता वर्षमान पुन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन लगायत विभिन्न दलका नेताहरू समेत सहभागी हुनुभयो। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा आयोजित विशेष समारोहमा पार्टीका सभापति रवि लामिछाने तथा पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहले महाधिवेशनको उद्घाटन गर्नुभयो। लामिछाने र शाहले घण्टी बजाएर महाधिवेशनको औपचारिक शुभारम्भ गर्नुभयो। महाधिवेशन अन्तर्गत बन्द सत्रमा राजनीतिक, आर्थिक, सांगठनिक विधानसहितका प्रतिवेदन प्रस्तुत हुने रास्वपाले जनाएको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार नीतिमा पार्टीको संगठनात्मक र वैचारिक प्रतिवेदन प्रस्तुत हुनेछ। अनुशासन आयोगको प्रतिवेदन र पार्टी सभापतिको राजनीतिक प्रतिवेदनमा छलफल भएर नीति निखारको काम हुनेछ। 3 दिने महाधिवेशनले पार्टीको अहिलेको तदर्थ केन्द्रीय समितिबाट निर्वाचित केन्द्रीय समिति बनाउनेछ। यस महाधिवेशनपछि पार्टी एक तहमा परिपक्व ठहर्ने महामन्त्री बुर्लाकोटीले जनाउनुभयो। महाधिवेशनमा 4200 भन्दा धेरै प्रतिनिधि सहभागी छन्। महाधिवेशनमा गर्न लागि प्रस्तावमा केन्द्रीय समितिमा 151 जना निर्वाचित हुने र 7 जना प्रदेश सभापति पदेन हुने उल्लेख छ। महाधिवेशनमा 2 चरणको मतदान प्रक्रिया हुने जनाइएको छ। पहिलो चरणमा सभापति र केन्द्रीय सदस्यहरू चयन हुने तथा दोस्रो चरणमा निर्वाचित केन्द्रीय सदस्यहरू मध्येबाट पदाधिकारी चुनाव हुने रास्वपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिनुभयो।